नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। मेरो युट्युब च्यानल अनि फेसबुकमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज मैले कालिम्पोङको पुरानो पुरानो फोटोहरू हिजो पनि देखाएको थिएँ, त्यसकै यो सेकेन्ड भाग भनौँ है, हजुरहरूलाई देखाइरहेको छु। यो पनि एकदमै राम्रो राम्रो फोटोहरू छ, पुरानो पुरानो फोटोहरू छ। तपाईहरुले हेर्दै जानुहोस्, तपाईहरुलाई धेरै मनपर्नेछ। यो हाम्रो कालिम्पोङको एउटा हाट बजार हेर्नुहोस् न, कति मजाको देखिरहेछ। पुरानो फोटोहरू चाहिँ अब बजार त्यही हो है, ठाउँ त्यही छ, केही परिवर्तन भएको छैन। परिवर्तन भनेको त्यो हाम्रो पुर्खाहरू अनि अहिले हामी छौँ। र पनि हामीलाई यस्तो लाग्छ कि अब त्यो ठाउँ चाहिँ अब हाम्रो लागि नौलो हो, नयाँ हो जस्तो त्यो जस्तो फिल हुन्छ क्या हामीलाई पुरानो फोटोहरू हेर्दा है। पुरानो पुरानो चिजहरू कुनै पनि होस् या हाम्रो पुरानो पुर्खाहरूको त्यस्तो कुनै पनि अब फोटोहरू भयो अनि जो हाम्रो ठाउँहरू भयो, त्यस्तो देख्दाखेरि एक प्रकारको हुन्छ क्या मनहरू, खुसी पनि लाग्छ। अनि पहिलाको त्यो दुःख गरेको तस्बिरहरू देख्दाखेरि, फोटोहरू देख्दाखेरि एकदमै कस्तो लागेर आउँछ क्या, दुःख लाग्छ अनि खुसी पनि लाग्छ। अब खुसी चाहिँ किन लाग्छ भने अब आजभन्दा बहुत साल अगाडिदेखि हाम्रो पुर्खाहरू यहाँ थिएछ, हामी चाहिँ अहिले नयाँ होइन रहेछौँ यो ठाउँमा भन्ने एउटा प्रुफ क्या हाम्रो लागि। त्यसले गर्दा हामीलाई खुसी पनि लाग्छ। यो फोटोहरूमा हेर्नुहोस् न, अब कति राम्रो निक्लेको छ है बजार, हेर्नुहोस् त, धेरै राम्रो राम्रो फोटोहरू छ। यो पनि अब यस्तो चिजहरू चाहिँ अहिले हुनु छोड्यो। अब यो बहुत पुरानो, त्यति बेला त्यहाँनिर अब यहाँ लेखी पनि रहेछ है, 100 सालभन्दा चाहिँ अगाडिको। अब यो बक्सिङ कम्पिटिसन भएको थिएछ, टुर्नामेन्ट हुन्थेछ पहिला है, बक्सिङ टुर्नामेन्टहरू हुन्थ्यो। अब त्यस्तो चिजहरू हेर्नुहोस्, यो एउटा शरीरको लागि पनि राम्रो चिज हो। हामीले जो एक्सर्साइजहरू गर्छौँ त्यो हाम्रो लागि धेरै राम्रो हो। अनि यो बक्सिङ टुर्नामेन्ट भन्ने कुरो त अब झन् अझै राम्रो हो, किनभने आफ्नो ठाउँलाई चिनाउने होइन, अनि आफ्नो लागि पनि आफ्नो फिजिकल पनि फिट रहने यस्तो चिजहरू हुनु जरुरी छ क्या हाम्रो ठाउँतिर। हराउनु हुन्थेन यस्तो चिजहरू है। धेरै राम्रो पुरानो तस्बिर छ र पनि हेर्नुहोस् न यति राम्रो देखिरहेछ। यो चाहिँ डाक्टर ग्राहम होम स्कुलको रहेछ है, कालिम्पोङको। त्यति बेला यस्तो यस्तो चिजहरू हुन्थ्यो क्या। अब हेर्नुहोस् न, सबै स्टुडेन्टहरू छ वरिपरि हेर्नेहरू पनि, हेर्नुहोस् न कति राम्रो देखिरहेछ है। धेरै राम्रो राम्रो फोटोहरू छ। यो पनि अब यो चाहिँ कहिलेको रहेछ भने सायद हाराहारी होला यो फोटोहरूसँगै है, यिनीहरू यही एउटै टाइमको होला। यो पनि 100-150 साल अगाडिकै फोटो हो। यसमा इयर चाहिँ मेन्सन छैन है। यस्तो राम्रो ठाउँ थिएछ हेर्नुहोस् त। पर्यटकहरू है, देशी भयो विदेशीहरू भयो, धेरै आउँथेछ त्यहाँनिर यस्तो चिजहरू हेर्नु। चराचुरुङ्गीहरू भयो है, अनि अब प्राकृतिक त्यहाँनिर फरेस्टहरू जङ्गलहरू भयो। अब यो एउटा एट्र्याक्सन हो हाम्रो ठाउँको। यस्तो चिजहरू चाहिँ अब हामीले केयर गर्नुपर्छ साथीहरू। 1960मा चाहिँ कालिम्पोङ यस्तो थिएछ हेर्नुहोस् न। बसहरू चाहिँ अब यसरी चल्दैछ, DGH भनेर लेखिरहेछ। यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब जब छुट्टी हुन्थ्यो होइन, लामो समय अब जस्तो अब समर भेकेसन भयो, विन्टर भेकेसन त्यस्तोतिर होला सायद। यो चाहिँ कलकत्ता र शिलङ जानुको लागि चाहिँ एकदम रेडी छ रहेछ यो बसहरू। हेर्नुहोस् न, हाम्रो कालिम्पोङबाट चाहिँ कति राम्रो देखेको छ फोटो है। हेर्नुहोस् त, मैले जुम गरेर देखाउँछु है, जुम गऱ्यो भने काटिहाल्छ फोटो, त्यसले गर्दाखेरि हेर्नुहोस् न कति राम्रो निक्लेको छ। हेर्नुहोस् त, पुरानो पुरानो दृश्यहरू हेर्नु धेरै मजा आउँछ। यो चाहिँ कालिम्पोङ मोटर स्ट्यान्ड 1948 सालको रहेछ, जब हाम्रो भारत स्वतन्त्र भयो त्यसको एक साल बादको रहेछ है। हेर्नुहोस् न कति मजाले लेआउट गरेर आएछ। मैले यो फोटो त पहिला पनि देखाएको थिएँ हजुरहरूलाई, मलाई अहिले रिमाइन्ड भयो यो फोटो देखेर। उहाँहरूलाई सबैले चिन्नुहुन्छ होला सायद, अनुहार नचिने पनि नाम त सबैको मुखमै छ है, डम्बर सिंह गुरुङ भनेर हाम्रो एकदमै अब गौरव भनौँ है, हाम्रो गोर्खाको एउटा प्रतीक। उहाँलाई नचिन्ने त को छ होला। अनुहारमा नचिने पनि नामले त डम्बर सिंह गुरुङ भनेर त प्रायः सबैले नै चिन्नुहुन्छ। अब यो चाहिँ 23 जनवरी 1900 अनि 7 अप्रेल 1948 भनेपछि कति चाहिँ अब 1900देखि चाहिँ 1948, हाराहारी 48 वर्ष भनौँ है। कति राम्रो निक्लेको छ हेर्नुहोस् न। हाम्रो यस्तो जिता जाग्ता उदाहरणहरू हो कि हाम्रो गोर्खाको लागि हामीले यस्तो चिजहरू फलो गर्नु, भिडियोहरू हेर्नु जरुरी छ साथीहरू। तपाईँहरूले यो भिडियो सबैजनालाई सेयर गरिदिनुहोस्, सबैजनालाई थाहा होस्। टिकट काउन्टर चाहिँ हाम्रो कञ्चन सिनेमा हलको हेर्नुहोस् न। त्यति बेला कुन कुन मुभी लागेको थिएछ हेर्नुहोस् त। अब हामीलाई त थाहा छैन यो मुभीहरू है। धड्कन भन्ने लागेको थिएछ, बन्दकी, धड्कन, सायद तपाईँहरूले हेर्नुभयो होला है। अनि इङ्ग्लिस मुभीहरू पनि लेखेर लाग्थेछ त्यति बेला पनि हेर्नुहोस् न। यो साह्रै पुरानो चाहिँ होइन, यो सायद हामी बचपन हुँदाको होला त्यस्तो लाग्यो मलाई है। 80, 79, 80हरूको होला सायद, त्यस्तो लाग्यो यसो फोटो हेर्दा चाहिँ। अब अहिले त के कस्तो हालत छ है, किनभने अहिले हरेकको हातमा मोबाइल है, हरेकको हात हातमा छ सिनेमा हल। त्यसले गर्दाखेरि यस्तो चिजहरू सबै हराएर गयो। यो चाहिँ नेवार गुम्बा नियर सेकेन्ड नोभल्टी हल रहेछ। यो चाहिँ पिक्चर हल थियो जो नोभल्टी हल छ है। अब अहिले छ होला सायद, नचले पनि जग्गा त छ होला त्यो। त्यसको छेउमा एउटा नेवार गुम्बा भन्ने थिएछ है। त्यसको अब हाम्रो यो हाम्रो पुर्खाहरू भनौँ है, हाम्रो लामाहरू हेर्नुहोस् न, यसरी कति मजाको देखेको, यसरी आउँदै रहेछ सबैजना हेर्नुहोस् न। सायद यो उहाँहरूको संस्कृति अनुसार के गरेको होला है। यस्तो यस्तो चिजहरू छ साथीहरू, तपाईँहरूलाई सबैलाई मन पर्नुपर्ने हो। Main road in front of the Rinchen Gas भन्दैछ है। यो चाहिँ अब त्यहाँनिर सायद रिन्चेन ग्यासको छेउछाउमा होला, यो हाम्रो मेन रोडको छेउमा रहेछ। कति राम्रो निक्लेको हेर्नुहोस् न फोटोहरू। हजुरहरू कालिम्पोङबाट धेरै हुनुहुन्छ, मेरो फलोवर्सहरू भयो या मेरा सब्सक्राइबरहरू भयो, अनि सरहरू हुनुहुन्छ, सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुभयो भने तपाईँहरूले अलिकति बताइदिनुहोस् है। हामीलाई त्यति थाहा छैन यसको बारेमा, तपाईँहरूलाई त थाहा हुनसक्छ। तपाईँहरूले अब देश दुनियाँ है, आफ्नो ठाउँहरू खाएर बसिसक्नु भएको, तपाईँहरूलाई धेरै कुरोको जानकारी हुन्छ। त्यसले गर्दा म आफूभन्दा ठुलोले गरेको कमेन्टमा केही टिप्पणी पनि गर्दिनँ क्या म, किनभने हामीलाई त्यस्तो सुहाउँदैन पनि है। उहाँहरूले ती दिनहरू दुनियाँहरू देखेर आएको हुन्छ तब भनेको हुन्छ, त्यसलाई हामीले एकदमै मनबाट नै स्वीकार गर्नुपर्छ। यो चाहिँ हाम्रो बिलो म्युनिसिपल अफिस। अब यो फोटो हेर्दाखेरि कस्तो लाग्छ हेर्नुहोस् न। अब यो एक्चुअलमा बाटो हो, तर अब यो नदीहरू जस्तो है, खोलाहरू बगे जस्तो देख्छ हेर्नुहोस् न। यो हेर्नुहोस् न, एउटा एकदमै नेचुरल फोटो, तपाईँहरूले यहाँ लेखी पनि रहेछ, पढ्नु सक्नुहुन्छ। हेर्नुहोस् कति मजाको निक्लेको हेर्नुहोस् न। पुरानो फोटोहरूमा एउटा दर्द, एउटा माया है, त्यस्तो लुकेको हुन्छ हौ। त्यसले गर्दाखेरि मलाई चाहिँ साह्रो मनपर्छ साथीहरू। यो चाहिँ हाम्रो गेल खोला स्टेसन कालिम्पोङ 1919 भनेर लेखेको छ। त्यति बेला हेर्नु न, अब कति चाहिँ स्ट्रगल गर्नुहुन्थ्यो होला है हाम्रो जो पुर्खाहरू हुनुहुन्थ्यो, बाजे बोजूहरू हुनुहुन्थ्यो, उहाँहरूले। यसो फोटो हेर्दा अन्दाज गर्छु क्या म। अनि अब यसो फोटो हेर्दा आफै विश्लेषण गरिरहन्छु क्या, भिडियोहरू नबनाउँदा पनि ग्यालेरीमा हेर्दै नै त्यस्तो फिल हुन्छ क्या मलाई, कति स्ट्रगल गर्यो होला, कति दुःख गरेर जानुभयो होला भनेर त्यस्तो फिल हुन्छ मलाई चाहिँ। हुन्छ नि एउटा मान्छेको मनमा अब कुनै चिज हेर्दाखेरि भित्रबाट कल्पना भएर आउँछ नि, त्यस्तो चिजहरू चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या साथीहरू। हजुरहरूलाई यहाँसम्म देखाएँ मैले फोटो है। अब अझै छ फोटो, यहाँनिर हेर्नुहोस्, धेरै छ फोटोहरू। तपाईँहरूलाई म अब अर्को भिडियोमा फेरि भाग 3 गरेर देखाउँछु। त्यसको बादमा अझै आउँदो दिनहरूमा अरू अरू फोटोहरू पनि हजुरहरूको सामु ल्याउने छु, पुरानो नयाँ, आफ्नो ठाउँको, आफ्नो पहाडको। तबसम्म तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, माया दिनुहोस्। अहिलेसम्म तपाईँहरूले जति माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।